सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। आजको यो अर्को नयाँ छलफलमा मैले यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु र आज हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी के कस्तो व्यवस्था छ भन्ने सम्बन्धमा छलफल गर्नेछौँ। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। यो मूलत शिक्षा सेवातर्फ विद्यालय निरीक्षक र प्राविधिक सहायकको तयारीमा रहनुभएका साथीहरू र शिक्षक सेवा आयोगको विभिन्न परीक्षामा तयारीमा रहनुभएका साथीहरूका लागि यो आजको विषयवस्तु त उपयोगी हुनेछ। खास गरी यो शिक्षा ऐन नियम र शिक्षा सम्बन्धी कानुनी व्यवस्था भन्ने एकाइ अन्तर्गत यसलाई राखेको हुन्छ। त्यस भएर साथीहरूले त्यो एकाइ अन्तर्गतको विषयवस्तु भनेर बुझ्नुहोला भन्ने मैले अनुरोध गर्दछु। यो खास गरी नेपालमा 72 सालको संविधान जारी भइसकेपछि नेपालको शासन व्यवस्थालाई सङ्घीय मुलुकका रूपमा नेपाललाई परिणत गरिसकेपछि त्यो तीन तहको चाहिँ सरकारको चाहिँ परिकल्पना गर्यो संविधानले। त्यो सङ्घीय तहमा एउटा, प्रादेशिक तहमा अर्को र स्थानीय तहमा अर्को है। जुन संविधानले यस किसिमको अधिकार दियो त्यो स्थानीय तहका लागि प्रदान गरिएको अधिकारको प्रयोग गरेर स्थानीय सरकारले आफ्ना विभिन्न काम कारबाहीहरू कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा नेपाल सरकारको व्यवस्थापिका संसदले है, यो चाहिँ सङ्घीय स्तरमा रहेका जुन दुईवटा चाहिँ संसद छन् त्यसले चाहिँ निर्माण गरेर जारी गरेको स्थानीय सरकार सञ्चालन ऐन छ। त्यसका बारेमा आजको यस भिडियोमा हामीले चाहिँ छलफल गर्नेछौँ। तपाईँहरूले त्यसका बारेमा चाहिँ जानकारी प्राप्त गर्नुहुनेछ है त। अब ढिला नगरिकन यो स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी अधिकारका विषयवस्तुहरू के कस्ता छन् भन्ने सम्बन्धमा मैले अब तपाईँहरूलाई स्पष्ट पार्नेछु। अब खास गरी यो ऐन अलिकति पृष्ठभूमिगत कुराहरू पनि जान्नुहोस् भनेर मैले शिक्षाभन्दा यो फरक यो ऐनका विषयमा यहाँ थोरै यो स्लाइडमा राखेको छु, यहाँहरूले हेरिरहनु भएको छ। यो ऐनको प्रमाणीकरण 2074 असोज 29 गते भएको हो। यो ऐन नेपालको संविधान जुन 2072 सालको पछिल्लो संविधान छ त्यो संविधानको धारा 29 को के अरे धारा 296 को उपधारा 1 ले दिएको अधिकार प्रयोग गरेर निर्माण गरिएको है। यसमा परिच्छेद 15वटा छन्। कहिलेकाहीँ यस्तो खालको प्रश्नहरू पनि तपाईँहरूलाई सोधिदिन सक्छ होइन। यसको चाहिँ परिच्छेद कतिवटा छन् भन्दा परिच्छेद 15वटा छन्। यसका अनुसूची चाहिँ 2वटा छन् र यसको दफा चाहिँ 121वटा छन्। यो 2074 सालको ऐन नम्बर 26 हो भनेर यहाँहरूले जानकारीमा राख्नुहोला। अब कहिलेकाहीँ यस्तै विषयवस्तुबाट पनि अगाडि सोधिदिन सक्छ है। यति कुरा तपाईँहरूले यहाँबाट चाहिँ जान्नुहोस् यो यसका बारेमा, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 का बारेमा। प्रमाणीकरणको मिति ख्याल गर्नुहोस्, 296 को उपधारा 1 है। यो चाहिँ जुन संविधानको धारा र उपधारा हो यसको अधिकारलाई प्रयोग गरी व्यवस्थापिका संसदले निर्माण गरेको 15वटा परिच्छेद, 121वटा दफा अनि त्यस पछाडि अनुसूची चाहिँ जम्मा 2वटा छन् भन्ने कुरा जान्नुहोला। अब यो कसरी है यो निर्माण गर्नुपर्ने सन्दर्भ, यो निर्माणको सन्दर्भ के हो भन्दाखेरि यो कुरा तपाईँले जान्नु पर्यो है। तपाईँहरूले संविधान पढ्नुपर्छ र संविधानमा भएको शिक्षा सम्बन्धी अधिकार पढ्नुपर्छ होइन। शिक्षा सेवा र शिक्षक सेवा आयोगको परीक्षा दिने साथीहरूले त्यसो भएर यो शिक्षा सम्बन्धी अधिकारको कुरा कहाँनिर छ भन्ने कुरा तपाईँहरूले पक्कै पनि पढ्नु भएको छ संविधानमा है। संविधानमा 5, 6 होइन, 5, 6, 7, 8 र 9 धारामा के अरे अनुसूचीमा के गरेको छ त सङ्घको अधिकार क्रमशः है। अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 7 मा सङ्घ र प्रदेशको अधिकार, अनि त्यसरी अनुसूची 8 मा चाहिँ स्थानीय तहका अधिकार र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको के गरेको छ त व्यवस्था गरेको छ है। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। यो कुरालाई तपाईँले ख्याल गरिसकेपछि अब यहाँनिर कहाँ हो त भन्दा यो अनुसूची 8 जुन छ, हेर्नुहोस् है, यो अनुसूची 8 जुन छ, यो अनुसूची 8 मा स्थानीय तहका अधिकारको बारेमा के गरेको छ त व्यवस्था गरेको छ। यो अनुसूची 8 को है, अनुसूची 8 को तपाईँको क्रम सङ्ख्या पनि 8 है, यसको चाहिँ क्रम सङ्ख्या 8 यतापट्टि मैले यहाँ हाइलाइट गरेको छु है। अनुसूची 8 मा चाहिँ के छ त आधारभूत र माध्यमिक शिक्षा भनेको छ है। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार कसको हुने, स्थानीय तहको हुने भन्ने व्यवस्था संविधानले गरेको छ।
हो, यही व्यवस्थालाई है नेपालको संविधानको अनुसूची 8 मा रहेको स्थानीय तहका अधिकार अन्तर्गत क्रम सङ्ख्या 8 मा रहेको है आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी जुन अधिकार छ हो, त्यो माध्यमिक र आधारभूत शिक्षा भन्नेले चाहिँ विषय मात्रै सङ्केत गर्यो। अब त्यो अधिकारका लागि यो दुईटा, एउटा आधारभूत र अर्को माध्यमिक शिक्षा अन्तर्गतका के के हक अधिकारहरू स्थानीय तहलाई प्रदान गर्ने हो त भन्ने सम्बन्धमा व्यवस्था गर्नका लागि, यस सम्बन्धमा मार्गदर्शन गर्नका लागि के गरिएको हो त स्थानीय सरकार सञ्चालन ऐन जारी गरिएको है। यो कुरा अब तपाईहरुले जान्नु पर्यो। अब यहाँनिर तपाईहरुले जान्नुपर्ने है, यहाँनिर तपाईहरुले ख्याल गर्नुपर्ने चाहिँ सन्दर्भ के छ भन्दा स्थानीय सरकार सञ्चालन ऐनको सन्दर्भमा खास गरी है तपाईले चाहिँ यो ऐनको चाहिँ दफा 11 को 2 ज हेर्नुहोस् है, यहाँनिर ख्याल गर्नु पर्यो है। यो अधिकारको सन्दर्भमा तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के छ भने है दफा 11 को 2 को ज हेर्नुहोस् है त, 11 को 2 मा के छ, त्यो अनुसूची 8 का अधिकारहरूलाई व्यवस्थित गरिएछ अनि त्यहाँ क ख ग घ गरेर प्रस्तुत गरिएछ। शिक्षा सम्बन्धी विषय कति नम्बरमा थियो? 8 नम्बरमा थियो। ज भनेको पनि क ख ग घ गन्दै जानुभयो भने केमा पर्छ त? 8 मा पर्छ। ङ भनेको 5 पर्यो होइन, अनि त्यसरी च छ ज भयो भने 6 7 8 नम्बर पर्यो। त्यसो भएर दफा 11 को होइन, दफा 11 को 2 को उपदफा 2 को जमा चाहिँ के छ त यो आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारहरू प्रस्तुत गरिएको छ भन्ने एउटा कुरा जान्नुहोला। त्यस्ता अधिकारहरू कतिवटा छन् त? 23वटा छन् है, 23वटा छन्। यहीँबाट पनि प्रश्न सोधेको छ। त्यसो भएर अब कहिलेकाहीँ चाहिँ सजिलो प्रश्न सोद्धाखेरि यहीँबाट पनि सोध्छ, यसलाई जान्नुहोला है। पहिलो यो त्यो कहाँनिर छ भन्ने सन्दर्भमा मैले तपाईँहरूलाई यति कुरा जनाएँ। अब ख्याल गर्नुहोला, स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को उपदफा 2 को जमा के छ त 23वटा चाहिँ अधिकारहरू के अरे आधारभूत शिक्षा र माध्यमिक शिक्षा सम्बन्धी 23वटा अधिकारहरू सूचीबद्ध गरिएको छ, जसलाई चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धीको व्यवस्थाको रूपमा वा शिक्षा सम्बन्धी ऐनका रूपमा हामी लिने गर्छौँ। यो मध्ये अब पहिलो के छ त 23वटै अब तपाईँहरूले जान्नुपर्छ है। 23वटै अब छुट्टा छुट्टै कण्ठ गर्ने भन्नुभन्दा पनि तपाईँहरूले के गर्नुपर्छ त भन्दा ती 23वटालाई 23वटामा के व्यवस्था छ भन्ने कुरा चाहिँ जान्नुपर्छ। जस्तो पहिलोमा हेर्नु त, पहिलोमा तपाईँले हेर्नुभयो भने पहिलो चाहिँ जुन व्यवस्था छ है प्रारम्भिक बाल शिक्षा। अब प्रारम्भिक भन्ने एउटा जान्नु पर्यो नेपालको शिक्षाको है, आधारभूत शिक्षा है। अब माध्यमिकलाई छोडिदिनुहोस्। अब कसरी लजिक लाउनु पर्यो भने माध्यमिकलाई छोड्दाखेरि होइन माध्यमिक सम्बन्धी अर्को बुँदामा उल्लेख गरेको छ भने चाहिँ प्रारम्भिक र आधारभूत भन्ने जान्नु पर्यो है। अनि त्यस पछाडि दुईटा अ भन्ने जान्नुहोस् है, याद गर्नलाई, अभिभावक शिक्षा र अनौपचारिक शिक्षा भन्ने कुरा यसले गर्यो है। एउटा चाहिँ अभिभावक शिक्षा, अर्को चाहिँ के भन्यो अनौपचारिक। हेर्नु है, प्रारम्भिक र आधारभूत, अभिभावक र अनौपचारिक भन्यो। अब त्यस पछाडि खुला र सामुदायिक है, खोसा भन्नुभयो भइहाल्यो। ए प्रारम्भिक, आधारभूत, अभिभावक, अनौपचारिक, अनि त्यसरी खुला र सामुदायिक है। प्रारम्भिक, आधारभूत, अभिभावक र अनौपचारिक, खुला र सामुदायिक है, खुला र सामुदायिक। अब सामुदायिक सिकाइ र विशेष शिक्षा, अब खुला तथा वैकल्पिक निरन्तर सिकाइ भन्ने अब तपाईँहरूले जान्नु पर्यो। यो सम्बन्धी के काम गर्ने हो त भन्दा अब हेर्नुहोस्, यो सम्बन्धी गर्ने काम के हो त भन्दा नीति कानुन मापदण्ड, योजना तर्जुमा है, नीति अनि कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। ल अब हेर्नु त, नीति कानुन मापदण्ड योजना तर्जुमा, हेर्नु है, नीति कानुन मापदण्ड योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन भनेपछि ल अब हेर्नु त, कानुनदेखि लिएर मूल्याङ्कन नियमनसम्मका सम्पूर्ण कामहरू यहाँ गर्दो रहेछ भन्ने कुरा जान्नुहोस्। यो पहिलो थिम केसँग सम्बन्धित रहेछ त भन्दा यो नियमनसँग रहेछ भन्ने कुरा याद गर्नुहोस्। यति भएपछि तपाईँलाई याद हुन्छ। यसलाई दुई चार पटक तपाईँले पढ्नु पर्यो। कसरी याद गर्ने त भन्दा नियमनसँग सम्बन्धित एउटा रहेछ। अब खास गरी है नीति र नियमनसँग, नीति नियम र नियमन भनेर जान्ने के, यसलाई चाहिँ नियमन भनेपछि नीति र नियमन भनेर जान्ने। यो पहिलो बुँदाको थिम सम्झिने त्यसरी। के को नीति नियमन भन्दा प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनि त्यसरी अनौपचारिक शिक्षा, अनि खुला तथा वैकल्पिक र वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी नीति, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति भनेर जान्नु पर्यो। कानुन मापदण्ड र योजना तर्जुमा, कानुन मापदण्ड र योजना तर्जुमा, कार्यान्वयन अनुगमन मूल्याङ्कन र नियमन। यसरी चाहिँ पहिलो चाहिँ जान्नु होला। अब यहाँ तलका मध्ये कुन तहको है, अब यहाँ प्रारम्भिक आधारभूत छ होइन, अनौपचारिक छ, खुला तथा वैकल्पिक छ, अनि त्यस पछाडि सामुदायिक छ। अनि यो मध्ये चाहिँ तलका मध्ये कुनको नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन र नियमन गर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनले गरेको छैन भनेर भनिदिन सक्छ। अनि यहाँ चाहिँ के भनिदिन सक्छ, ए अप्सनमा के राख्ने, माध्यमिक राखिदिन सक्छ है। अब तपाईँलाई माध्यमिक राखिदियो भने त्यसको नियमन गर्ने भनेको छ त, नीति कानुन मापदण्ड योजना भनेको छैन भनेपछि त्यो माध्यमिक चाहिँ मिल्दैन भनेर जान्नु पर्यो है। यसरी तपाईँले जान्नु पर्यो। अब यहाँ नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन नियमन भन्दा बाहेकको अरू कुनै थपिदियो भने त्यो चाहिँ यसमा पर्दैन भन्ने कुरा जान्नु पर्यो है। यति दुईवटा कुरा हेर्नु पर्यो। अब दोस्रोमा हेर्नुहोस्, दोस्रोमा के छ त भन्दा सामुदायिक र संस्थागत गुठी र सहकारी। हेर्नु है, सामुदायिक र संस्थागत गुठी र सहकारी विद्यालय, विद्यालय भन्ने आइहाल्यो। स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। ल हेर्नुहोस्, स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। के जान्ने त? सामुदायिक र संस्थागत गुठी र सहकारी विद्यालय, विद्यालय आइहाल्छ। अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन, यति जान्ने। ल हेर्नु त, सामुदायिक र संस्थागत गुठी र सहकारी अनि अनुमति र सञ्चालन, व्यवस्थापन र नियमन भन्नेपछि अब तपाईँले के गर्नुभयो, दोस्रो चाहिँ व्यवस्थाका बारेमा जान्नुभयो है। अब तेस्रोमा जाउँ हेर्नु त, तेस्रोको थिम के हो त? दोस्रोमा स्थापना र नियमन भनेर राखेका थियौँ हामीले। तेस्रोको थिम के हो त भन्दा प्राविधिक तथा व्यावसायिक शिक्षा। ए अब प्राविधिक तथा व्यावसायिक शिक्षाको के हो त भन्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। हेर्नु है, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना सञ्चालन हैन, योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन है। यति कुरा तपाईँले जान्नु पर्यो। अब मातृभाषामा शिक्षा भन्ने छ अर्को, त्यस चौथो नम्बरमा हेर्नु त, चौथो नम्बरमा के छ? मातृभाषामा शिक्षा भन्ने छ है। चौथो नम्बरमा मातृभाषामा शिक्षा भन्ने छ। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन, नियमन, अ अनि भन्ने जाने भइहाल्यो। अनुमति दिने पनि उयो, अनुगमन पनि उयो, नियमन पनि उयो है। अब यो यसको थिम के हो त? मातृभाषामा शिक्षा। अब चौथोमा हेर्नुहोस्, चौथोमा सम्पत्ति व्यवस्थापन भन्ने छ है। गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन गर्ने। ल हेर्नु त, यो त सजिलो भइहाल्यो। गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन है। यो कुरा तपाईँले जान्नु पर्यो। यो चाहिँ हाम्रो पाँचौँ व्यवस्था, 23वटा व्यवस्थामध्ये यो चाहिँ पाँचौँ नम्बरको व्यवस्था रह्यो। अब छैटौँ नम्बरको हेर्नुहोस्, अब शिक्षा समिति भन्नुहोस्। अब स्थानीय तहले गर्ने शिक्षा समिति भनेको कहाँ हुन्छ? स्थानीय स्तरको शिक्षा समिति हुन्छ। त्यसो भएर गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। ए शिक्षा समिति भन्ने बित्तिकै सकिहाल्यो, गठन र व्यवस्थापन सम्झिनु। यति भएपछि तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ, गठन तथा व्यवस्थापन। शिक्षा समिति भनेपछि शिक्षा समिति गाउँपालिका वा नगरपालिकाभन्दा तल हुँदैन। शिक्षा समिति भनेको त्यही हो सबभन्दा तल्लो, आफूभन्दा माथिकालाई केही गर्ने कुरा भएन यसले। भनेपछि गाउँ तथा नगर शिक्षा समिति हो भन्ने कुरा जानिहाल्नु पर्यो, किन स्थानीय सरकारको कुरा गरे हो यसले। अनि त्यसको के गर्ने त भन्दा गठन र व्यवस्थापन गर्ने। यति भएपछि छैटौँको कुरा तपाईँहरूले जान्न सकिहाल्नुहुन्छ। अब विद्यालय व्यवस्थापन समिति हेर्नु त, अब विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, दुइटैको कुरा कमन छ। हेर्नु त, दुईटा समितिको कुरा दुइटै के रहेछ? ल हेर्नु, यी समितिहरू दुईवटै समितिहरू के रहेछन् भने त दुईवटै समितिको कुरा के रहेछ? एउटा चाहिँ गठन गर्ने भन्दो रहेछ है, अर्को चाहिँ व्यवस्थापन भन्दो रहेछ। अब समग्रमा जानिदिनु न, गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति के छ त अब यसमा? गठन तथा व्यवस्थापन। यसरी तपाईँले जान्नुहुन्छ। अब विद्यालयको नामाकरण अर्को सजिलो, अर्कोको थिम के हो भन्दा थिम हो नामाकरण। के को नामाकरण त अरू सन्दर्भै छैन, विद्यालयको नामाकरण है। अब मातृभाषामा यही यसको चाहिँ थिम यहाँ फरक पर्यो है। अब यहाँ त सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, अनि त्यस पछाडि चाहिँ संरक्षण र हैन, संरक्षण र व्यवस्थापन भन्ने कुरा। अघि के थियो? गाभिएका बन्द गरिएका भन्ने थियो हैन, गाभिएका बन्द गरिएका विद्यालयको भन्ने थियो।
त्यो गाभिएका बन्द गरिएका विद्यालयको चाहिँ सम्पत्तिको कुरा थियो। अब यहाँ सामुदायिक विद्यालय जो चाहिँ बन्द गरिएका छैनन् तिनीहरूको चाहिँ जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख के गर्ने, संरक्षण र व्यवस्थापन गर्ने है। यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो है। यो चाहिँ के त विद्यालयको यो पनि सम्पत्ति व्यवस्थापन भन्न सक्नुहुन्छ है। सम्पत्ति व्यवस्थापन दुई ठाउँमा आयो, अब तपाईँले जान्नु पर्यो, एउटा गाभिएको, अर्को गाभिएका वा बन्द भएका विद्यालयको, अर्को तपाईँले के जान्नु पर्यो त भन्दा यो चाहिँ सामुदायिक विद्यालयको सम्पत्तिको कुरा, जग्गा र सम्पत्तिको के गर्ने, जग्गाको स्वामित्व र अभिलेख, सम्पत्तिको अभिलेखलाई चाहिँ संरक्षण र व्यवस्थापन गर्ने। अब अर्को आयो तपाईँको गुणस्तर अभिवृद्धि है। यो चाहिँ के त गुणस्तर अभिवृद्धि र पाठ्यक्रम, गुणस्तर र पाठ्यक्रम भनेर के अरे पाठ्य सामग्री भनेर यसको तपाईँले के गर्न सक्नुहुन्छ, थिम बनाउन सक्नुहुन्छ है। यसको थिम भनेको तपाईँको गुणस्तर र पाठ्य सामग्री भन्न सक्नुहुन्छ है। विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण गर्ने काम गर्ने है, यो वितरण गर्ने काम गर्ने, यो चाहिँ यसको के भयो त अर्को व्यवस्था भयो 10औं नम्बरको। ल अब हेर्नुहोस् अर्को, अब दरबन्दी मिलान हेर्नु त, दरबन्दी कसको, शिक्षक तथा कर्मचारीको, सकिहाल्यो। सामुदायिक विद्यालय हो, अरू त निजीले त आफै व्यवस्थापन गरिहाल्छन् होइन। त्यसो भएर सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने काम कसले गर्ने हो, स्थानीय तहको अधिकार अन्तर्गत पर्छ भन्ने कुरा तपाईँले अब जान्नु पर्यो स्थानीय सरकार सञ्चालन ऐन अनुसार। त्यसो भएर दरबन्दी मिलान भन्ने एउटा थिम याद गर्ने साथीहरूले, यो याद गरिसकेपछि सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भन्ने जानिहाल्नुहुन्छ। अब अर्को स्थापना र नियमन भनेपछि स्थापना गर्नुभन्दा अगाडि के गरिन्छ, नक्साङ्कन गरिन्छ, अनुमति दिइन्छ, स्वीकृति दिइन्छ है। अनुमति सुरुमा खोल्नलाई अनुमति, पछि चाहिँ स्वीकृति पाउँछन् है। अनि समायोजन हुन्छ, अनि नियमन हुन्छ। कोही भएन होइन, विद्यालय सञ्चालन हुन सकेन, अर्कोमा लगेर समायोजन गर्ने, गाभ्ने सन्दर्भ पनि हुनसक्छ। त्यसो भएर विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने काम स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई प्रदान गरेको रहेछ भन्ने कुरा जान्नु पर्यो। अब हेर्नु शैक्षिक पूर्वाधार है। अब यसले कुनै पनि विद्यालयको भन्ने बित्तिकै केमा आउँछ, सामुदायिक विद्यालय आइहाल्छ, निजीको कुरा संस्थागतको कुरा होइन। शैक्षिक पूर्वाधारको है निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। ल हेर्नुहोस्, शैक्षिक पूर्वाधार, निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन है, यति कुरा तपाईँले जान्नु पर्यो। शैक्षिक पूर्वाधारको के गर्ने हो त भन्दा निर्माण गर्ने हो, मर्मत सम्भार गर्ने हो, सञ्चालन गर्ने हो, व्यवस्थापन गर्ने हो है, यति कुरा तपाईँले जान्नु पर्यो। अब परीक्षा सञ्चालन हेर्नु त, परीक्षा सञ्चालन अरू कुनै तहको गर्छ, स्थानीय तहले गर्दैन, आधारभूत तहको होइन। स्थानीय सरकार सञ्चालन ऐन बनिसकेपछि यो परीक्षा स्थानीय तहबाट चाहिँ सुरु हुन थालिसकेको छ। त्यसको के गर्ने, हेर्नु, सञ्चालन गर्ने, अनुगमन गर्ने, व्यवस्थापन गर्ने, तिनवटै काम केले गर्छ, स्थानीय तहले गर्छ। अब अर्को उपलब्धिको परीक्षण, विद्यार्थी उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने काम गर्ने है। राष्ट्रिय स्तरमा कसले गर्छ, इआरओले गर्छ भने अब स्थानीय स्तरमा स्थानीय सरकार सञ्चालन ऐनका अनुसार कसले गर्नुपर्ने व्यवस्था रहेछ त, यो स्थानीय निकायले नै गर्नुपर्ने व्यवस्था रहेछ। अब 16 नम्बरमा के छ त भन्नुहुन्छ भने 16 नम्बरमा भएको व्यवस्था के हो भन्नुहुन्छ भने निःशुल्क शिक्षा र छात्रवृत्ति, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। 16मा तपाईँले जम्मा तिनवटा कुरा चाहिँ जान्नु पर्यो, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति। अब अर्को ट्युसन र कोचिङ। हेर्नु त, ट्युसन र कोचिङ कहाँ चल्छ, विद्यालय बाहिर, यो भन्नै परेन, नभए पनि जान्नुहुन्छ। यी हुने अध्यापन सेवाको अनुमति र नियमन, यति जान्ने हो। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर सञ्चालन हुने अध्यापन सेवाको अनुमति र नियमन। अब दुई चारपल्ट पढ्ने बित्तिकै तपाईँले जान्नुपर्ने भनेको के हो त, अनुमति तथा नियमन भन्ने कुरा ख्याल गर्नु पर्यो है। अब स्थानीय ज्ञान सिप र प्रविधि, ल हेर्नु, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको के गर्ने एरियो जान्नुहोस् है। यहाँ एउटा नियन्त्रण भनिदिन सक्छ, जस्तो संरक्षण, प्रवर्धन र स्तरीकरण भन्ने जान्नु पर्यो। स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। ल अब हेर्नु है त, के भनेर क्वेसन सोधिदिन सक्छ तपाईँलाई भने स्थानीय स्तरको, अझै यहाँ के भनिदिन सक्छ, स्थानीय सरकार सञ्चालन ऐन, सरकार सञ्चालन ऐन 2074 अनुसार, 74 अनुसार भन्यो। अनि स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण, प्रवर्धन, स्तरीकरण अब अर्को के भन्छ? नियन्त्रण भन्छ। नियन्त्रण गर्ने अधिकार स्थानीय तहलाई छ भनिदिन सक्छ भन्यो। अनि माथिका मध्ये कुन चाहिँ गलत छ भन्छ। कमा चाहिँ संरक्षण राख्छ, खमा चाहिँ प्रवर्धन राख्छ, गमा चाहिँ स्तरीकरण राख्छ, उदाहरणको लागि घमा चाहिँ के राख्छ, जस्तो नियमन राख्देला वा नियन्त्रण भनेर राख्देला। अब यहाँ तिनवटा संरक्षण भन्ने चाहिँ राइट अप्सन भएन, किनभने त्यो कुन छैन भनेपछि संरक्षण भन्ने यहाँ छ, प्रवर्धन भन्ने यहाँ छ, स्तरीकरण भन्ने यहाँ छ। अब योदेखि बाहेक जुन चाहिँ तपाईँको अप्सनमा राख्छ त्यो चाहिँ गलत हो, यो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरिएको छैन भनेर तपाईँले जान्नुपर्छ। अब स्थानीय पुस्तकालय र वाचनालय हेर्नु है, एकदम सटिक रूपमा पढ्नु होला तपाईँहरूले। पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन यति भएपछि भइहाल्यो। पुस्तकालय र वाचनालय भन्ने एउटा सम्झिनु पर्यो, त्यसको के गर्ने? सञ्चालन र व्यवस्थापन हो। अब हेर्नुहोस् है, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, यो धेरै पटक सोधेको पनि छ। हेर्नु है, अब प्रारम्भिक बाल विकास तथा शिक्षा अनि आधारभूत शिक्षाको सन्दर्भमा नीति, कानुन, मापदण्ड बनाउने होइन, यो नियमन गर्ने, कार्यान्वयन गर्ने सम्पूर्ण कुरा गर्छ। तर माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको, माध्यमिक तहको शैक्षिक कार्यक्रमको के गर्दो रहेछ हेर्नु त, समन्वय र नियमन गर्दो रहेछ भन्ने कुरा जान्नु पर्यो। यसरी आधारभूत र प्रारम्भिक बाल विकास भन्ने चाहिँ पहिलो नम्बर बुँदामै परिहाले, यो माध्यमिक तहसम्म भन्ने माध्यमिकको चाहिँ पछाडि राखेको छ। अब हेर्नु अनुदान र बजेट है। अब यो सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन गर्ने, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम गर्ने अनि अनुगमन र नियमन गर्ने। ल अब हेर्नु त, बजेट व्यवस्थापन, आय व्ययको लेखा अनुशासन कायम अनि अनुगमन र नियमन गर्ने काम यसैले गर्छ। त्यसो भएर लेखा अनुशासन कायम केले गर्ने? स्थानीय तहले। अहिले अब अडिट गराउने को मार्फत हुन्छ? स्थानीय तहले तपाईँको चाहिँ त्यो के गर्छ, लिस्टिङ गर्छ ती अडिटरहरू, अनि त्यसरी चाहिँ हुने गर्छ। अनि त्यो अडिट गरेको रिपोर्ट पनि कहाँ बुझाउनु पर्छ? स्थानीय निकायमा बुझाउनु पर्छ है। त्यसो भएर यो लेखा अनुशासन कायम गर्नका लागि पनि स्थानीय तहलाई के गराइयो त? जिम्मेवार गराउने काम गरियो। अर्को तालिम र क्षमता विकासको सन्दर्भ छ बुँदा नम्बर 22 मा। ल हेर्नु त, बुँदा नम्बर 22 मा के छ? शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। ल हेर्नुहोस्, अब शिक्षण सिकाइको क्षमता विकास गर्नु पर्यो, शिक्षक र कसको? कर्मचारीको। अब भएका पक्ष नै जम्मा दुईवटा छन्, त्यसो भएर ती दुईटाको चाहिँ तालिम र क्षमता विकास भनेर विद्यार्थीलाई चाहिँ तालिम भन्ने, विद्यार्थीलाई शिक्षण गर्ने नै हो है नि। अतिरिक्त क्रियाकलापको सञ्चालन। अर्को के आयो? अतिरिक्त क्रियाकलाप, यसको चाहिँ सञ्चालन गर्ने। यसरी जम्मा अधिकार कतिवटा छन्? 23वटा अधिकार छन् भनेर तपाईँले जान्नु पर्यो है। अब हेर्नु त यतिको आधारमा त जस्तो तपाईँले सुरुमा के गर्नुहोस् भने विषयगत थिम याद गर्नुहोस् के। विषयगत थिम हेर्नु त अतिरिक्त क्रियाकलाप, तालिम तथा क्षमता विकास होइन, निःशुल्क शिक्षा र छात्रवृत्ति, ट्युसन र कोचिङ, स्थानीय ज्ञान सिप र प्रविधि, पुस्तकालय र वाचनालय होइन, अनि माध्यमिक तहको शिक्षा होइन, शिक्षा दरबन्दी, विद्यालयको स्थापना र नियमन, शैक्षिक पूर्वाधार, परीक्षा सञ्चालन, उपलब्धिको परीक्षण भन्दै यो कुरा जान्नु भएपछि अनि दोस्रो चरणमा अनि के गर्ने त त्यहाँभित्र चाहिँ तपाईँ छिर्न सक्नुहुन्छ। र अनि यसलाई चाहिँ दुई चार पटक तपाईँले रिभिजन गरेर अलिकति ट्रिकी ढङ्गले पढेपछि तपाईँले चाहिँ जान्नुहुन्छ। अब मैले तपाईँहरूलाई भनिसकेँ पटक पटक होइन, यो चाहिँ के त जस्तो निःशुल्क शिक्षा र छात्रवृत्ति भने निःशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन, छात्रवृत्तिको व्यवस्थापन। अब ट्युसन र कोचिङ, ट्युसन कोचिङ सञ्चालन हुने विद्यालयको अनुमति के अरे संस्थाको चाहिँ अनुमति र नियमन, संस्था पनि भन्दैन सेवा भन्छ होइन, तिनीहरूको चाहिँ अनुमति र नियमन गर्ने काम है। ज्ञानसिप र प्रविधिको के गर्ने? स्थानीय शैक्षिक ज्ञानसिप र प्रविधिको के गर्ने? संरक्षण, प्रवर्धन र स्तरीकरण। वाचनालय र पुस्तकालयको के गर्ने? सञ्चालन तथा व्यवस्थापन गर्ने हो। अनि माध्यमिक तहसम्मको चाहिँ शैक्षिक कार्यक्रमको के गर्ने त? समन्वय र नियमन गर्ने। यसरी तपाईँहरूले जान्नु पर्यो। अतिरिक्त क्रियाकलाप सञ्चालन मात्रै हो, अरू कुरा गर्दैन यसले है। अब यो यहाँदेखि बाहेक वडा समितिलाई पनि तपाईँको शिक्षा सम्बन्धी के दिएको छ? अधिकार दिएको छ हेर्नु है। दुई ठाउँमा, एउटा चाहिँ विकास कार्य अन्तर्गत, अर्को चाहिँ तपाईँको सिफारिस तथा प्रमाणित अन्तर्गत स्थानीय तह अन्तर्गतका चाहिँ वडा समितिलाई समेत यसले चाहिँ के दिएको छ? अधिकार प्रदान गरेको छ। तपाईँलाई थाहा छ वडा समिति होइन, प्रत्येक वडामा वडा अध्यक्षको अध्यक्षतामा हुन्छ होइन, वडा अध्यक्षको चाहिँ अध्यक्षतामा एउटा चाहिँ के हुन्छ? वडा समिति हुन्छ। हो त्यो वडा समितिले गर्ने कामका सन्दर्भमा है। यो विकास सम्बन्धी यो विकास सम्बन्धी कार्य भनेको यो कहाँ छ त? यो स्थानीय सरकार सञ्चालन ऐनको है दफा 12 को उपदफा 2 को खण्ड ग मा छ। यसले के भन्छ भने अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास सञ्चालन र व्यवस्थापन गर्ने। ल अब हेर्नु त, अनौपचारिक शिक्षा वडाले आफ्नै तरिकाले सञ्चालन गर्न सक्दो रहेछ। शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन कसले आफै वडाले नै सञ्चालन गर्न सक्दो रहेछ। पुस्तकालय, वाचनालय हैन, सामुदायिक सिकाइ केन्द्र, अनि त्यसरी बाल क्लब तथा बाल सञ्जाल सञ्चालन गर्ने र व्यवस्थापन गर्ने काम पनि कसले गर्दो रहेछ? वडाले गर्न पाउँदो रहेछ है। यो वडाको चाहिँ कार्य हो यो। अनि अन्तर्विद्यालय अन्तर क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। अब ल हेर्नु, खेलकुद सञ्चालन गर्न विद्यालय आफैले सक्ने भयो, अब वडालाई बाल मैत्री बनाउने कुरा यो पनि कसले सक्ने भयो? तपाईँको चाहिँ वडा समितिले गर्न सक्ने भयो। अब अर्को तपाईँको वडाले गर्न सक्ने काम भनेको के हो त भन्दा सिफारिस गर्न सक्छ वडाले है। तीनवटा कामका लागि सिफारिस गर्न सक्छ। हेर्नु त, आधारभूत विद्यालय खोल्नका लागि सिफारिस कसले गर्नु पर्यो? वडाले गर्नु पर्यो है। यो कतिमा छ? दफा 12 को उपदफा 2 मा छ भन्ने पनि जान्नुहोस् है। खण्ड चाहिँ ङमा, अघिल्लो चाहिँ खण्ड गमा छ विकास कार्य, अनि यो चाहिँ कहाँ छ त? सिफारिस तथा प्रमाणित चाहिँ खण्ड ङमा छ भन्ने कुरा अब तपाईँले जान्नु होला। पहिलो काम के गर्दो रहेछ? के को सिफारिस गर्दो रहेछ? आधारभूत विद्यालय खोल्नलाई सिफारिस गर्दो रहेछ। अर्को विद्यालयको कक्षा थप गर्नलाई पनि यसले के गर्दो रहेछ? सिफारिस गर्दो रहेछ। अर्को ठाउँ सारी गर्नलाई है, कुनै एक ठाउँमा विद्यालय खोलियो भने तोकिएको ठाउँबाट अन्यत्र अनुमति नलिकन सार्न पाइँदैन, त्यसो भएर यो ठाउँ सारी गर्ने सिफारिस पनि हुँदो रहेछ। त्यसो भएर खोल्ने, थप्ने र सार्ने यसरी सम्झिनुहोस् है। यसलाई कसरी याद गर्ने भन्दा विद्यालय अब के गर्ने ल हेर्नु त, विद्यालय एउटा चाहिँ खोल्ने, अर्को के गर्ने? थप्ने भनौँ न, थप्ने, अर्को चाहिँ के गर्ने भन्दा अर्को सार्ने। विद्यालय खोल्न आधारभूत तहसम्मको है, फेरि अरू माथिल्लो होइन, आधारभूत, आधारभूत तहको विद्यालय खोल्नका लागि सिफारिस दिने, कक्षा थप्नका लागि सिफारिस दिने है। अर्को के गर्ने त भन्दा सार्नका लागि है, ठाउँ सारी गर्न, एक ठाउँमा खुलेको विद्यालय अर्को ठाउँमा खोल्नका लागि चाहिँ के गर्ने त? सिफारिस गर्ने काम वडा समितिले गर्दो रहेछ। त्यसो भएर स्थानीय तहका 23वटा अधिकारका अतिरिक्त वडा समितिले गर्ने हैन विकास सम्बन्धी कार्यमा अनौपचारिक शिक्षा, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने अधिकार दिएको रहेछ। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब र बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने, अनि त्यस पछाडि अन्तर्विद्यालय तथा क्लब मार्फत चाहिँ खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने, वडालाई बालमैत्री बनाउने जस्ता अधिकार दिएको रहेछ विकास सम्बन्धी कार्यमा भने। अब यो सिफारिस तथा प्रमाणित सम्बन्धी कार्यमा के अधिकार दिएको रहेछ त भन्दा सार्ने, खोल्ने, थप्ने र सार्ने है। आधारभूत तहसम्मको विद्यालय खोल्नलाई सिफारिस गर्न सक्दो रहेछ वडा समितिले। अर्को भनेको विद्यालयको कक्षा थप गर्नका लागि उसले के गर्न सक्दो रहेछ? सिफारिस गर्न सक्दो रहेछ। र अर्को विद्यालयको ठाउँ सारी गर्नका लागि सिफारिस गर्ने काम गर्दो रहेछ। ल, यहाँ सबैजनाले ध्यानपूर्वक सुन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु मैले है। अब यहाँनिर तपाईँहरूले यसको आधारमा पक्कै पनि केही कुरा चाहिँ सिक्नुभयो भन्ने चाहिँ मैले अपेक्षा लिएको छु है। यसलाई याद गर्नु होला है, यो धेरै महत्त्वपूर्ण विषयवस्तु हो, किनभने थोरै पढेर अब एउटा प्रश्न त सोधिहाल्छ यहाँबाट। त्यसो भएको हुनाले यो थोरै विषयलाई अलिक राम्रोसँग ख्याल गरेर मैले यहाँहरूलाई सुझाएको जुन खालको चाहिँ यो ट्रिक छ हैन, त्यसलाई चाहिँ ख्याल गरेर जान्नुहोला भन्ने मैले अनुरोध गर्छु। Thank you so much यहाँहरू सबैजनालाई।